यशैयाको पुस्तक अध्याय 23। टायरको विषयमा भविष्यवाणी। हे टार्सिसका जहाजहरू हो, रोई कराई गर, किनकि त्यो उजाड पारिएको छ र कुनै घर छैन, न कुनै पस्ने ठाउँ छ। कित्तीमको देशबाट यो तिनीहरू कहाँ प्रकट भएको छ। 2। हे टापुका बासिन्दाहरू हो, चुप रहो। सिडोनका व्यापारीहरूले जो समुद्र पार गरेर जान्छन् तँलाई भरिदिएका छन्। 3। अनि ठूला ठूला पानीको छेउका सिहोरको बिउ र नदीको कटनी चाहिँ त्यसको कमाई हो, अनि त्यो जाति जातिहरूको व्यापार केन्द्र हो। 4। हे सिडोन, लज्जित हौ, किनकि समुद्रले समुद्रको बलले यसो भनेको छ, मलाई प्रसूति वेदना भएको छैन, न त मैले जन्माएको छु, न जवान मानिसहरूलाई पालन पोषण गरेको छु, न कन्याहरूलाई हुर्काएको छु। 5। मिश्रको विषयमा भएको खबरदेखि झैँ तिनीहरू टायरको खबरदेखि नै साह्रै पीडित हुनेछन्। 6। पार गरेर टार्सिस जाऊ, हे टापुका बासिन्दाहरू हो, रोई कराई गर। 7। के तिमीहरूको रमाहट गर्ने सहर यही हो, जसको अवस्थिति प्राचीन कालदेखिको हो? यसका आफ्नै पाउलेहरूले त्यसलाई परदेशी भई बसोबास गर्नलाई टाढा टाढा लैजान्छन्। 8। टायर त्यो मुकुट पहिरिने सहर जसका व्यापारीहरू शासकहरू हुन्, जसका व्यवसाय गर्नेहरू पृथ्वीका आदरणीय मानिसहरू हुन्, त कसले त्यसको विरुद्ध यस्तो युक्ति रच्यो? 9। सबै महिमाको घमण्ड कलङ्कित पार्नलाई र पृथ्वीका सबै आदरणीय मानिसहरूलाई तुच्छ ठहराउनलाई सेनाहरूका परमप्रभुले नै यो योजना गर्नुभएको हो। 10। हे टार्सिसकी छोरी, नदी झैँ आफ्नो देशबाट पार भएर जा, अब उसो त्यहाँ कुनै रोकटोक छैन। 11। उहाँले आफ्ना हात समुद्रमाथि पसार्नुभयो, उहाँले राज्यहरू हल्लाउनुभयो। परमप्रभुले त्यस व्यापारी सहरको विरुद्ध त्यसका गढहरू नाश गर्न भनी आज्ञा गर्नुभएको छ। 12। अनि उहाँले भन्नुभयो, हे सिडोनीकी छोरी, थिचोमिचोमा परेकी कन्या, तैँले कहिले फेरि आनन्द मनाउन पाउने छैनस्। उठ, कित्तिम कहाँ पार गरेर जा, त्यहाँ पनि तैँले चैन पाउने छैनस्। 13। कल्दीहरूको देश हेर, त्यो एउटा जाति नै थिएन। असुरीहरूले त्यसलाई उजाड स्थानमा बस्नेहरूका निम्ति स्थापित गरे। तिनीहरूले त्यसका धरहराहरू बनाए, तिनीहरूले त्यसका महलहरू खडा गरे। अनि उहाँले त्यसलाई एउटा खण्डहरू तुल्याउनुभयो। 14। हे टार्सिसका जहाजहरू हो, रोई कराई गर, किनकि तिमीहरूको बल बर्बाद भएको छ। 15। त्यस दिन यस्तो हुनेछ, एउटा राजाका दिनहरू अनुसार 70 वर्षसम्म टायर बसिनेछ। 70 वर्ष बितेपछि टायरले वेश्याले झैँ गाउनेछ। 16। हे बिर्सिएकी वेश्या, वीणाले सहरको वरिपरि दुम सुमधुर सङ्गीत बजा, धेरै गीतहरू गा र तेरो सम्झना गरियोस्। 17। अनि 70 वर्ष बितेपछि यस्तो हुनेछ, परमप्रभुले टायरलाई भेट्नुहुनेछ अनि त्यो आफ्नो कमाईतिर फर्कनेछ र पृथ्वीको सतहमाथि भएका संसारका सबै राज्यहरूसँग व्यभिचार गर्नेछ। 18। अनि त्यसको व्यापारको माल र त्यसको कमाई चाहिँ परमप्रभुका निम्ति पवित्र तुल्याइन्छ। त्यो भण्डारमा राखिँदैन, न त सञ्चय गरिन्छ, किनकि परमप्रभुको उपस्थितिमा बस्नेहरूले प्रशस्त खाउन् र दामी वस्त्र पहिरुन् भनेर त्यो व्यापारको माल तिनीहरूका निम्ति हुनेछ।